नमस्कार। चुनावको बेला एउटा कुरा खुब सुनिन्छ नि हैन? सेयर बजार अब त बढ्छ। तर के यो साँच्चै हो त कि खालि हल्ला मात्रै हो? ल आउनुस्, आज हामी 25 वर्षको नेप्से डाटालाई पल्टाएर हेरौँ, यो रहस्यको पछाडि के छ पत्ता लगाउँ। हो, लगानीकर्ताहरूबीच त यो एउटा एकदमै चलेको भनाइ नै हो, चुनाव आयो अब बजार बढ्छ। तर प्रश्न के हो भने के हरेक चुनावमा यस्तै हुन्छ त? के यो कुरामा भर पर्न सकिन्छ? धेरैजसोको विश्वास त यस्तै छ। तर यो विश्वास अनुमानमा टिकेको छ कि साँच्चैकै तथ्याङ्कमा? ल, अब यी सबै अनुमानलाई एकछिन साइडमा राखौँ र सिधै डाटाले के भन्छ त्यतैतिर लागौँ है त। हामीले यो विश्लेषणको लागि आधार के बनाएका छौँ भन्दा नेपालको सेयर बजारको पछिल्लो 25 वर्षको डाटालाई एकदमै गहिरिएर हेरेका छौँ। यो कुनै एक दुईवटा चुनावको कुरा मात्रै होइन नि, हामीले पुरै 25 वर्षको डाटालाई केलाएका छौँ। अब यति लामो समयको विश्लेषणले हामीलाई बजारको वास्तविक ट्रेन्ड देखाउँछ, न कि कुनै एउटा घटनाको क्षणिक प्रभाव। अब हामीले गरेको के हो भने चुनाव भएको वर्षमा बजार कस्तो थियो र चुनाव नभएको सामान्य वर्षमा बजार कस्तो रह्यो, यी दुईलाई छेउछेउमा राखेर तुलना गर्यौं। यसो गर्दा के राजनीतिक माहौल र बजारको घटबढबीच साँच्चीकै कुनै सम्बन्ध छ त भनेर पत्ता लगाउन खोजेका हौँ। र अब यहाँनिर कथा अलि रमाइलो हुन्छ, किनभने जवाफ हामीले सोचे जस्तो सिधा छैन। एउटा कुरा बुझ्न एकदमै जरुरी छ, दुईवटा कुरा सँगै हुनु र एउटाले गर्दा अर्को हुनुमा आकाश जमिनको फरक छ। ल अब हेरौँ है त, एकातिर एउटा आशावादी चित्र देखिन्छ। हो, चुनावको बेला लगानीकर्तामा छुट्टै उत्साह देखिन्छ, कारोबार पनि ह्वात्तै बढ्छ र बजारले राम्रो ग्रोथ गरेका उदाहरणहरू पनि छन्। तर अर्कोतिर वास्तविकता अलि फरक छ। डाटाले के भन्छ भने चुनावले बजारमा हलचल त ल्याउँछ, तर सधैँ बजार बढ्छ नै भन्ने चाहिँ ग्यारेन्टी हुँदैन। हरेक चुनावको आफ्नै कथा हुन्छ र बजारले पनि हरेक पटक फरक फरक तरिकाले प्रतिक्रिया दिएको देखिन्छ। भनेपछि यसको सिधा मतलब के हो भने बजारलाई चलाउने एउटै मात्र चिज चुनाव होइन रहेछ। चुनाव त एउटा ठूलो पजलको सानो टुक्रा मात्रै हो। त्यसो भए यो भोटिङ बाहेक अरू के के कुराले बजारलाई असर गर्छ त? डाटा हेर्दा केही अरू महत्त्वपूर्ण कुराहरू पनि देखिन्छन्, जस्तै देशमा राजनीतिक स्थिरता कतिको छ, अब आउने सरकारले कस्तो आर्थिक नीति लिएला भन्ने मान्छेहरूको अपेक्षा कस्तो छ र समग्रमा आम मानिसको सेन्टिमेन्ट कस्तो छ। कहिलेकाहीँ त यी कुराहरूको प्रभाव चुनावको नतिजाभन्दा पनि बढी देखिन्छ। त्यसो भए यो सबै कुराको निचोड के त? एक लगानीकर्ताले अब के गर्ने? अब खाली अनुमानको भरमा चल्ने होइन, एउटा बलियो रणनीति बनाउने बेला आएको छ। र यो सम्पूर्ण विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण टेकअवे यही हो, लगानीको निर्णय गर्दा चुनावमा मात्रै भर पर्नु भनेको अरू महत्त्वपूर्ण कुराहरूलाई बेवास्ता गर्नु हो। यो एउटा यस्तो सोच हो जसले हामीलाई ठूलो जोखिमबाट जोगाउन सक्छ। ल, अब एक स्मार्ट लगानीकर्ता बन्नको लागि तीनवटा सिम्पल तर एकदमै पावरफुल स्टेप्स छन्। पहिलो, चुनावी डेटालाई माथि माथि मात्रै नहेर्ने। के कुरा याद राख्ने भने चुनावले बजार बढाउन मात्रै होइन, घटाउन पनि सक्छ, मतलब उतार चढाव ल्याउँछ। दोस्रो, अलि फराकिलो नजरले हेर्ने, आउने आर्थिक नीतिहरू, बजारको समग्र अवस्था कस्तो छ, यी सबै कुरालाई पनि विचार गर्ने। अनि तेस्रो, एउटा यस्तो लगानी योजना बनाउने जुन कुनै एउटै घटनामा टिकेको नहोस्। किनभने हाम्रो लक्ष्य कसले जित्छ भनेर भविष्यवाणी गर्ने होइन, हाम्रो लक्ष्य त तथ्य र डाटाको आधारमा एउटा सही र सन्तुलित निर्णय लिनु हो। र जाँदा जाँदै एउटा प्रश्नमा सोच्नको लागि छोडेर जाँदैछु, के हाम्रो लगानी रणनीतिले बजारको सिङ्गो तस्विरलाई हेरिरहेको छ त? एकपटक सोचौँ है त।